ठ्याक ठ्याक मिलाउँदै आउनु भएको छ। कति छ त अब यो सरकारको आयु? यो देशै द्वन्द्वमा फर्न लागेको छ। बालेन सरकारको आयु कति छ? कति दिन अब कति समय टिक्छ यो सरकार?
होइन, अब अहिले मैले यो छ नि वर्ष।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिषी तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
तर देश अहिले जलिरहेछ। हेर्नुहोस् त, सुनसरीमा के भएका हुन्, दुई धार्मिक समुदायबीचको द्वन्द्वले एकजनाको मृत्यु, दुईजनाको मृत्यु भएको भन्ने कुराहरू आइराखेका छ। रवि लामिछानेले सर्वदलीय बैठक बसाए, यो त प्रधानमन्त्री बालेन शाहले बोलाउनु पर्ने बैठक अरूले बोलायो भनेर विपक्षी दलहरूले पनि भने। के छ अब उनी त रातमा फेरि मध्यरातमा एउटा ट्याच्च स्ट्याटस लेखेका थिए, हेरौँ नेपाली हो, हामी मिलेर बसौँ, मान्छे हामी सबैको मानवको पहिलो धर्म भनेको मानवलाई बचाउनु हो भनेर भावुक स्ट्याटस लेखे।
कसले?
तर आफू फिल्डमा खटिने काम अथवा सर्वदलीय बैठक आफू बोलाउने नगरेर पार्टी सभापति बोलाए ठाउँमा समेत गएनन्। कसरी हेर्नु भएको छ बालेन शाह यो कामलाई? फेरि तपाईँले भविष्यवाणी पनि अहिलेसम्म मिलाइराख्नु भएको छ, यिनको आयु पनि धेरै छैन भनिराख्नु भएको छ। म त्यो विषयमा अलिक पछि आउनेछु। के छ यो बालेन शाहको काम कारबाही, यो सुनसरीमा जसरी यो द्वन्द्व चलिरहेछ, के को जिम्मेवार ठान्नुहुन्छ, कसरी हेर्नु भएको छ?
होइन, अब त्यसमा त अब अहिलेको सरकारै जिम्मेवार हुन्छ। त्यो एकाएक झडप भएको
हुन्छ, हिजो केपीओलीलाई आतङ्कवादी होस् त भन्थे यिनै बालेन शाहले त्यो जेन्जी मर्दाखेरि, आज दुई दुईजना मान्छे मरिसके तर यिनीहरू गैर जिम्मेवार जस्तो तरिकाले बैठक बोलाउँदैनन्, स्ट्याटसकै भरमा शासन गर्न खोजिरहेछ बालेन शाहले, के हो भन्नुहोस् त?
होइन। अब यसले तराईतिर यसको फैलिन्छ अझ, होइन?
ए अझै द्वन्द्व
यतिबाट त्यो सीमित हुँदैन, होइन? अब के छ भने यिनीहरूले चाहिँ त्यो खालि नराम्रो काम गरेर मान्छे भिडाउने, भिड्ने स्थितिमा पनि यिनीहरूले रोक्न नखोज्ने वा नसक्ने देखियो, होइन?
हो हो हो
र अब बालेन शाहको जहाँसम्म तपाईँले कुरा गर्नु, बालेन शाह चाहिँ एकल काँटे मान्छे हो, होइन?
हो कसै कुरा नसुन्ने, ए उसले भनेपछि भन्यो भन्यो भन्नाले हिजो महानगर जस्तो स्वभाव शैली थियो आज पनि त्यही छन्, प्रधानमन्त्री भयो हुँदा।
कसैको कुरा नि उसले सुन्दैन, भनौँ भनौँ, होइन? उसले चाहिँ यो अरूले होइन जसरी के अरे दुर्घटना निप्टाए ओलीको उसमा, यसले त्योभन्दा खराब देशलाई खराब हालतमा पुर्याउने देखिन्छ।
हो त्यस्तै देखिन्छ बुवा, किन खराब हालतमा झन्?
किन भन्दा उसले चाहिँ नि जति कुराहरू गर्नुपर्ने तत्काल जवाफ दिन पनि नसक्ने, मान्छेसँग आएर सामना गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्री बनेर हिँड्नु त त्यो त नालायकपन भइगयो नि, होइन?
हो हो हो
म लायक छु पनि भन्ने, होइन?
हो
सामना गर्न नसक्ने त्यो
हो जिम्मेवारीबाट भाग्न खोजेको जस्तो। फेरि प्रधानमन्त्री यस्तो मान्छे किन बनेको त बुवा?
होइन। यस्तो त काहीँ संसारमा कोही बन्दै बन्दैन, होइन? उसको अब के अरे युवा प्रधानमन्त्री बन्या भने पनि उसको चाहिँ के छ भने यो अस्तिको चुनावमा अब जनताले पनि अब सही निर्णय केही गर्न सकेनन्, होइन?
ओहो हजुर।
अब रवि
ए बालेन शाहलाई चुनेर सही निर्णय गर्न नसके हो जनताले?
होइन, त्यसले होइन, अब रविले यत्रो पार्टी बन्छ भने रविलाई पनि परेन। रविले नत्र संसदमा संसदीय दलको नेता चुनिएपछि प्रधानमन्त्री बन्ने, हामी अहिले चाहिँ होइन के अरे चाहिँ यसरी जान्छौँ भन्नु उसले किन सकेन भने उसले आफूलाई भन्दाखेरि भोट चाहिँ अलि आउँदैन, कम आउँछ भन्ने उसलाई पऱ्यो जस्तो लाग्छ मलाई।
हजुर।
र अब बालेन प्रधानमन्त्री भन्दाखेरि अब त्यो मान्छे कस्तो छ के छ कसैले जान्नै खोजेनन्। रविको कुरा, रविलाई प्रधानमन्त्री बनाउन नचाहने मान्छेले पनि होइन, चाहनेले पनि त्यही उसलाई बालेनलाई भोट दिए।
ओहो हो
त्यतिसम्म त ठिकै थियो, होइन? अब यिनीहरूको यो घटनाक्रम के हुन्छ मैले हेर्दाखेरि भने यसमा रविलाई त अब रवि त नोक्सानमा गयो गयो, होइन?
हजुर।
अब बालेन पनि अब त्यो अब एक वर्षभित्रैमा उसले चाहिँ आफूले आफैलाई नै होइन समाप्त गर्ने काम उसले गर्छ।
हो ए
अब त्यो गर्ने भने उसले के भने बोलेरै हो, होइन? अनि काम गरे पनि अलिक बेढङ्गासँग गर्ने हो, होइन? उसो
होइन, आज जस्तो यो बैठक जुन सर्वदलीय बैठकमा बोलाए रविले, उनले बोलाउनु पर्थ्यो प्रधानमन्त्री भएको हिसाबले, अभिभावकीय जिम्मेवारी होइन निर्वाह गरेर सबै दलहरूलाई बोलाएर ल त्यहाँको समाधान कसरी गर्न सकिन्छ, तपाईँहरूको राय सुझाव के छ, सरकारले यो ढङ्गले काम गरिरहेछ, के छ त, अब धर्मयुद्ध हुन लागे जस्तो भयो, कसरी मिलाउन सकिन्छ भनेर उनी बोलाउनु पर्नेमा बोलाउँदा पनि बोलाएन, उल्टो रविले बोलाएको ठाउँमा उनी सहभागी भएनन्।
हो त।
अर्को कुरा गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यहाँको विषयमा अरू दलहरूलाई ब्रिफिङ गरेर आश्वस्त गर्न सक्थ्यो होला।
किन यिनी बैठक पनि बोलाएनन् सर्वदलीय? फेरि रविले पार्टी सभापतिले बोलाएको बैठकमा पनि बालेन शाह किन गएनन् बुवा, के हो कारण?
होइन, बालेनले अहिले आफूलाई चाहिँ सिधा भन्यो भने नि अब राजाभन्दा आफूलाई राजा सम्झिया छ भन्नुहोस् न अहिले। उसलाई कसले बोलाउने, कसले चलाउने होइन, त्यो सबै हेरे हेरे हुन्छ नि।
हो हो। ए राजा त जस्तो ठान्छन् बालेन शाहले आफूलाई।
हो, अब त्यो देखियो नि। किनभने अब हेर्नुहोस् त्यो उसको के देखियो भने तपाईँले त्यो बालेन आएको दोस्रो तेस्रो दिन मेरो इन्टरभ्यू लिँदा त्यो ऊ चाहिँ के थियो भने छाप्राहरू हटाएकोमा मैले यसमा यो फेल हुन्छ, यसलाई एकदम नराम्रो गर्छ यो घटनाले, यसले भने बेला यो मिलाउन नै सक्दैन होइन, यही एकदम यही घटना चर्केर जान्छ, यसले अहिले गर्ने होइन, यो चाहिँ के अरे 8-9 महिना बितेपछि गर्नुपर्ने काम त्यो मान्छेलाई प्रतिशोध लिया जस्तो हो, उसले आफू नगरपालिकामा भएर गर्न नसकेका काम होइन, पहिल्यै आएर त्यहाँ अब मलाई रोक्ने कोही छैन भनेर गयो, त्यो उसको लागि असाध्यै महँगो हुन्छ भनेर मैले भनेको थिएँ है।
हो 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 ए अँ हो हो मसँग भन्नुभयो तपाईँले, त्यस्तै देखिन थाल्यो अहिले, ठ्याक्कै त्यो मिलिरहेको छ अहिले।
अब त्यस्तै देखियो। अब यिनीहरूले मलाई के लागेको छ भने ल अन्त सुकुम्बासी समस्या पनि मिलाउला होइन।
हो हो हो
अब यहाँ काठमाडौँको र सहरमा जुन सुकुम्बासी भएर बसेका छन् अब धेरै वर्षदेखि, तिनीहरूलाई हटाउन सक्ने हट्ने कुरा यसलाई गाह्रो छ।
हो हो
यसले जग्गा दिएर पनि त्यो मिलाउन सक्दैन, किनभने उनीहरूलाई त्यही बसेका ठाउँ जस्तै नभए पनि होइन अलि मिल्दोजुल्दो ठाउँ चाहियो सहरमा चाहिँ।
हो हो। होइन अस्ति त अनि गाउँपालिकालाई सम्पर्क गर्नु, पालिकाहरूतिर सम्पर्क गर्नु, अब तपाईँहरू जहाँबाट आउनुभयो त्यतै जानु भनेर उर्जी पो जारी गर्यो त सुकुम्बासीहरूलाई त यिनले।
अब त्यो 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 गऱ्यो भने त्यो त त्यो अब दिमागको पनि होइन, त्यसको दिमाग छिनमा होइन, अहिले दिमाग पनि सन्किने मान्छे हो कि अब त्यो त म भन्न सक्दिनँ, किनभने आफैले बोलेर म यिनीहरूको पुरा गर्छु भन्नेले अब तिमीहरूकै ठाउँमा जाऊ ती नै होइन
हो हो गाउँमा बस, त्यही विकट ठाउँमा, दुर्गम ठाउँमा बस, होइन त्यहीँ उनीहरू बाँच्न सक्ने सेवा सुविधा भएको भए त किन यता आउँथ्यो होला र खोला किनारा बस्थे होला र, होइन बुवा?
भन्न त्यो त हो, त्यो होइन होइन तिनीहरू त बिचरा यहाँ आएर बच्चाहरूलाई पनि पढाउने, आफूले पनि काम गर्न पाइने भएर र यहाँ बसे।
हो हो
अब तपाईँको चाहिँ 30 वर्ष बसिसकेका मान्छेले तपाईँको चाहिँ के गर्नु पाउँछ भने त्यो जग्गा नै उसको नाममा 30-40 वर्ष बसेपछि हुन्छ जहाँको पनि।
हो जसले जोत्यो उसले होइन पोत्न पाउनुपर्छ भन्ने कुरा पहिला थियो नि।
पाउनु त्यो त नियमै हो नि होइन, किनभने तपाईँलाई अर्को त्यो दिल्लीमा या बम्बईमा त्यहाँ झुन्ने झोपडी हुन्छ होइन, त्यहाँ चाहिँ सरकारले तिनीहरूलाई हटाउँदैन, बरु त्यो झुङ्गी झोपडी हटाएर त्यहीँ एउटा बिल्डिङ बनाएर सबैलाई एउटा वा दुईवटा कोठा त्यसरी दिन्छ के, त्यो उनीहरूले त्यो लखटेर त्यस्तो गर्ने होइन।
हो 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 हो। होइन अहिले त सहकारी पीडितहरू पनि माइतीघरमा हेर्नु त सयौँको सङ्ख्यामा हामीलाई पैसा फिर्ता चाहियो भनेर अब माग गरिरहेका छन्। यो सरकार विरुद्ध जतासुकै आन्दोलनै आन्दोलन हुन थाल्यो बुवा।
होइन, आन्दोलन त यसले चाहिँ के छ भन्दा नि यो अब यो कसको रहरमा आएको हो, यो आफ्नो कारणले यो आएको पनि होइन होइन। अब त्यो किन नेपाली जनताले पनि अब त्यो निर्णय होइन अब हतारमै दिएको मानिन्छ। अब यिनीहरूले काम गरेर देखाउने मान्छेको मन जित्ने चाहिँ म चाहिँ देख्दिनँ।
भन्नाले अब हर्क साम्पाङले चाहिँ गृहमन्त्री र प्रधानमन्त्री खोइ के सर्वदलीय बैठकमा पनि नबस्ने, पुरै यो सरकार असफल भयो, विकल्प खोज्न जरुरी छ, प्रधानमन्त्री गम्भीर र जिम्मेवार बन्नुपर्ने हो, खोइ बनेको देखिएन भन्ने कुरा गर्नुभएको छ। त्यस्तै देखिया हो त अहिलेको गृहमन्त्री प्रधानमन्त्री?
हो त, यो गम्भीर छैन नि, यो गम्भीर पनि छैन,
गम्भीर छैन, जवाबदेही छैन, उत्तरदायी छैन, होइन?
जवाबदेही छैन। अब यो
राति स्ट्याटस त लेखे नि, फेरि एउटा भावुक स्ट्याटस लेखे बालेन शाहले, मान्छेको धर्म भनेको मान्छे बचाउनु हो, त्यो हिसाबले हामी मिलेर बसौँ सही।
लेख्छ नि, अब त्यो मान्छे बचाइहाल्यो नि, त्यो बचाएन, सुकुम्बासी कतिजना मरिसके होइन। अब उसले त्यहाँ बोल्छ नि यो के नदी किनारामा बस्दा कस्तो फोहोर थियो होइन, अहिले भन्थ्यो त्यो आफूले गले गलत कामलाई त्यो जस्टिफाई गर्न सक्छ खोज्छ, त्यो पनि मिलेको छैन उसलाई।
हो हो भनेपछि यो केही मिलेको छैन होइन? अब हिजो त उनले बुवा कस्तो ठ्याक्कै एउटा स्ट्याटस के लेखाएको थियो भने म तपाईँलाई अलिकति पढेरै सुनाउँछु। उनले हिजो जस्तो जेनजी आन्दोलनको क्रममा जुन ढङ्गले जनधनको क्षति भयो, त्यसपछि केपी ओली भन्नाले यो के के जेनजीहरूलाई फेरि उनी पनि हुन त त्यस्तै अभिव्यक्ति दिन्थे, तर त्यति बेला 76-78 जना मर्दाखेरि अब अझै त्यसकै विरुद्ध अभिव्यक्ति दिने केपी ओलीलाई चाहिँ उनले के लेखाएको थियो भने जेनजी आन्दोलनमा जुन ढङ्गको मानिसको क्षति भयो, जेनजीहरूको मृत्यु भयो, त्यसमा चाहिँ बालेन शाह त्यति बेला नगर प्रमुख, काठमाडौँ महानगरको नगर प्रमुख थिए उनी। उनले के ल्याएको थिए भने तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन, त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् त भनेर भनेको थिए। तर आज दुईजनाखेरि सुनसरीमा मर्दाखेरि यिनीहरू चाहिँ आतङ्कवादी जस्तो देखिए कि देखिएन, अथवा यिनीहरू चाहिँ जिम्मेवार हुनुपर्छ कि पर्दैन? त्यो
जिम्मेवार त हुनु परिहाल्छ, त्यो त पुरै जिम्मेवार
प्रहरीकै गोली लागेर मृत्यु भयो भन्ने कुरा आइरहेछ।
हो, त्यो जिम्मेवारी हुनुपर्छ। अब यसले चाहिँ तराईतिर, तराई यो बालेनसँग अब असन्तुष्टि भइसक्यो।
होइन, राजीनामाको माग गर्दै उनी विरुद्ध, गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी आउन थाल्यो अहिले।
ए होइन, अब त्यो अहिले त म के देख्छु भने यो बालेन शाहको गुरु अथवा ऊभन्दा माथिल्लो मान्छे त केही के अरे सुदन गुरुङ देखिन्छ अहिले।
ए बालेनभन्दा माथिको गुरु चाहिँ सुदन गुरुङ देखियो।
किन देखियो भने उसले गृहमन्त्रीबाट चाहिँ त्यो होइन उसको सम्पत्ति विवरणको कुरा लिएर छोड्या मान्छेलाई अब एकल आयोग बनाएर त्यसले दिए रिपोर्ट पनि प्रकाशित नगरी फेरि ल्याएर मन्त्री बनाउनु भने त त्यो त ठुलो कुरा हो नि।
हो हो हो। ए भन्नाले सुदन गुरुङ चाहिँ अझै शक्तिशाली मान्छे रहेछन् बालेन शाहभन्दा।
होइन, यिनीहरूमा अहिले मैले हेर्दाखेरि सुदन गुरुङ शक्तिशाली, त्यसको मतलब के दिन्छ, सुदन गुरुङले यी जतिले सुन थुपार्यो नि त्यो सुन थुपार्नेमा मद्दत गराएको छ जस्तो लाग्छ क्या मलाई।
त्यो हुनसक्छ। अब यो
किन अरू कुराले त हुँदै हुँदैन।
सुनसरीको घटना अब कसरी साम्य होला त? यो सरकारले के गर्न सक्ला त?
होइन
अजिबुद्धजी बुवा
अब यो चाहिँ त्यो अब हिन्दू मुस्लिममा गइसक्यो होइन, होइन त्यो अन्त नि अलिकति फैलिन्छ तराईतिरै, यता त त्यसको हुँदैन होइन।
हो। कसरी कसले के पहल गर्ने त? अब हामी त मिलेर त बस्नु पर्ला, नत्र त यो देशकै सङ्कट होइन।
अब हामीले त मिलेर बस भन्ने, झगडा नगर भन्ने हो होइन। अब देशमा शान्ति कायम हुनुपर्छ भन्ने हो। अब यो अहिले यसका मन्त्रीहरू यो प्रधानमन्त्रीको रवैयाले अथवा तपाईँको रविको पनि यसमा के अरे चाहिँ रवि पनि यसमा दोषी बन्छ होइन।
हो।
हामी भएपछि सबै राम्रो हुन्छ, हामी सबै सुधार्छौँ। दिनको चाहिँ हामी चाहिँ उताबाट अहिले यहाँ बाहिर जानलाई मान्छे लर्को लागेको छ, उताबाट फर्किने लर्को लाग्ने, हामी चाहिँ हाम्रो सरकार आउने बित्तिकै बनाउँछ भने अब लर्को लाग्यो त बाहिरबाट आउने होइन।
ओहो, होइन अहिले त मैले कहाँ भनेको थिएँ भनेर यहीँ भक्तपुरका सांसद राजीव खत्रीले कति बेला भने पार्टी सभापतिले त्यो प्रमाण ल्याउनुहोस् भनेर प्रमाणको खोज्दै हिँडेको छन्। रविले त्यस्तो भनेकै छैन भन्दैछन् त उनी त।
अब त्यो प्रमाण उसले बोले होला नि मिडियामा, किन छैन, छ नि होइन। त्यस कारणले
भन्नाले समस्याबाट भाग्न जे पनि भन्छन् अहिले होइन।
जे पनि भन्छ
अहिले यी त कतिपय एउटा विश्लेषकले भन्दै थिए यी बुम नेता हुन्, आज त्यही बुम देखेर तर्से, हिजो बुममै चर्को चर्को कुरा गरेर नेता बने, यो बुम सरकार आज यही बुम सरकार चाहिँ बुमदेखि डराउन थाल्यो भनेर भनिरहेको छ।
हो
त्यस्तै देखा हो त हजुर।
हो, त्यो पनि त्यो ठिक हो।
अब के छ यो?
किन मुलुक चलाउनेको यस्तो चाहिँ तपाईँको एकोहोरो पारा एकल काँटे स्वभावले मुलुक चल्दैन होइन। अब उसले आएर यहाँ कसैलाई दबाएर पनि अब त्यो सम्भव छैन होइन।
हो।
अब यसले के छ भने अब दलहरू त्यो अब निरीह हालतमा अहिले छन् भइरहन्छन् भन्ने उसले ठान्नु पनि हुँदैन होइन। किनभने यिनीहरूको चाहिँ काम गर्ने रवैयाले फेरि दलले समर्थन पाउन पनि सक्छन् होइन।
हो हो।
त्यस कारणले उसले यस्तो खेलाँची र चाहिँ नि त्यो के उयो केटाकेटीपन गरेर राष्ट्र चल्दैन क्या।
केटाकेटी पनि देखियो, के कारणले केटाकेटी पनि देखियो?
होइन, अनुभवै छैन कि यिनीहरूको होइन। अब त्यो गीत गाएर हिँड्ने मान्छेको काहीँ त्यत्रो ऊ चाहिँ क्षमता हुन्छ र?
हो।
त्यो त हुँदैन नि।
गीत गाउने मान्छेको क्षमता देखिँदैन,
त्यो गीत गाउनलाई क्षमता हुन्छ,
देश चलाउने क्षमता हुँदैन। मान्छे बालेन शाह ऱ्यापरै ठिक थिए बरु।
त्यो त थियो त। किनभने अब मैले यसले नगरमा उठ्दा पनि मैले यति भोटले जित्छ होइन, यो 60देखि 65 हजार आउँछ भनेर तोकेँ, अरूले हार्छ। अब यो चाहिँ के छ भने यसले आफूलाई चाहिँ त्यो बेलाको चाहिँ 1 लाख भोट नाग्छ मेरो उसले भन्थ्यो होइन।
हो हो, 90,000 कति भनेर ठ्याक्कै भनेको थियो, 90,835 त्यस्तै के भनेर ट्याक्कै भोटै भनेको थियो उनीहरूले।
त्यस्तै के होइन, त्यही त भोटै बनाएको थियो। अब त्यसबाट के देखिन्छ भने यो चाहिँ
भन्नाले आफूप्रति ओभर कन्फिडेन्स हो यिनी, आफूले गरेको चाहिँ सही, आफूले सोचेको सही भन्ने खालको मान्छे हो।
हो नि ओभर कन्फिडेन्ट
आफू बाहेक अरू कोही सहीहरू छैन, आफूलाई मात्रै सर्वसर्वा ठान्ने।
छैन भन्ने हो, आफूलाई सरसर ठान्ने। अनि यो चाहिँ के छ भने मैले अहिले भनेको थियो यो अलिकति तान्त्रिक विधिको मान्छे हो कि जस्तो पनि लाग्छ होइन। यो अब किनभने त्यो कालो लुगा लगाएर हिँडिरहनु भने अघोरी मात्र त्यसमा तान्त्रिककै कुरा आउँछ के, तन्त्रकै कुरा आउँछ।
हो।
यो तन्त्र गर्ने मान्छेहरूले मसान घाटमा होइन तपाईँको चाहिँ नि त्यो साधना गर्दा कालै लुगा लगाएको हुन्छ।
हो। अब तपाईँको ज्योतिष विज्ञानले के भन्छ त, बालेन शाह कस्ता मान्छे हुन् त? उनी कम बोल्छन्, स्टार लेख्छन्, शासन गर्न खोज्छन्, खोइ अब पार्टीले भनेको पार्टीको वरिष्ठ नेता भन्छन्, फेरि पार्टीको कार्यक्रमहरूमा कहीँ पनि जाँदैनन्, देखिँदैनन्, न संसद आउँछन् उनी।
होइन नि कम बोल्नु त होइन, ऊ
के हो बुवा यो कस्तो स्वभावको मान्छे हो?
अब
ज्योतिषी विज्ञानले उनको स्वभावलाई कसरी हेर्छ?
होइन उसको अब त्यो उसको आकार चेष्टा गति ती सबै हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने उनी क्षमतावान होइनन्, क्षमतावान आफूलाई उनले देखाउन खोज्ने मात्रै हो होइन।
हजुर। ए क्षमता होइनन्?
अब त्यो पनि उनको त्यो अब त्यो नौटङ्की त्यस्तो लामो समय चल्दैन कि
चल्दैन। हर्क र बालेनमा को क्षमता हुनुहुन्छ त?
होइन। अब यो दुइटै उस्तै नै भने पनि हुन्छ, त्यसमा त के होइन।
हर्क पनि त्यति क्षमता होइनन्।
अब हर्कले चाहिने अहिले तपाईँको केन्द्रीय लेबरमा आएर उनले काम गर्नलाई त गाह्रै देख्छु म नि होइन। अब उनी अहिले गृहमन्त्रीसम्मको लागि त उपयुक्तै मान्छे हुन्,
ए गृहमन्त्री चाहिँ राम्रो चलाउँथे हर्कले।
चलाउँछ जस्तो लाग्छ है। अब त्यो पनि उसको होइन। अब सल्लाह त ऊ पनि त्यस्तो लिने मान्छे जस्तो लाग्दैन है,
ए अँ हजुर हजुर, त्यस्तो देखिन्छ होइन।
त्यो देखिन्छ
रवि लामिछाने चाहिँ कस्ता मान्छे हुन्?
होइन। रवि त तपाईँको चाहिँ अब त्यो धुर्त मान्छे हो, प्रचण्ड जस्तो चाहिँ धुर्त ठग र होइन मान्छेले झुक्क्याउँछ रवि होइन, त्यो हाराहारीकै मान्छे हो।
ए रवि त्यतिको भन्नाले ठग्ने काममा चतुर मान्छे हुन् भन्न खोज्नु?
ठग्ने काममा पनि चतुर हो, ऊ मान्छेलाई भुलाउनेमा पनि चतुर हो। किन भन्दा अब तपाईँको देख्नु भएन त्यो प्रचण्डले अहिले कसरी भुलाउँछ मान्छेलाई, अब कहाँ कहाँ भन्नु के के
होइन, अस्ति त फेरि 5 लाख मान्छे ल्यायो भने रासोपाले हामीलाई सिकाए, हामी पनि सत्ता कब्जा गर्न सक्छौँ भन्दै थिए उनी।
ल्याएर देखाएन त। किनभने
5 लाख होइन, 5 जना पनि उनको पछाडि आउँदैनन् भन्छन् कतिपय मान्छे।
होइन म त पाँचजना त भन्दिनँ यिनीहरूले, किनभने अहिले यो 62 पछि व्यापक पैसा जम्मा गरे, खरबौँ पैसा जम्मा गर्ने, खरब खरब यो ओली र प्रचण्ड हो।
हजुर।
अब यी दुईटा मिलेर केही पैसा खर्च गर्यो भने एक दिनलाई त मान्छे यिनीहरूले होइन जम्मा पनि गर्न सक्छन्।
हो
त्यो म ठुलो कुरा मान्दिनँ, किनभने देशैभरबाट अब यहाँ चाडबाड आएको छ, सबैको हालत खराब छ होइन, पैसा गरेर त्यो ल्याउन सक्लान्, तर त्यो कुनै चाहिँ तपाईँको जेन्युन मान्छे कोही पनि त्यहाँ आउँदैन।
हो। ए जेन्युन मान्छे आउँदैन। अब केपी ओली कस्ता मान्छे हुन् त?
अब केपी ओलीको त तपाईँले देखिहाल्नु हो नि।
हो।
अब उनी अघिल्लो दिनसम्म चाहिँ नि होइन अब जोक गरेर सारालाई चाहिँ नि होइन खिसी र टिउरी गर्दै थिए, ओ दोस्रो दिन आफै नै भागेर हिँड्नु पर्यो, त्यही पनि हेलिकप्टर लिएर होइन हेटौँडा नगयो भने उनको हालत के हुन्थ्यो।
हो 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 हो। ज्यानै तलमाथि हुने अवस्था आउँदै थियो, झन्डै आएको रहेछ झन्डै।
त्यो हालत अरूले पुर्याएको होइन, उसैले पुर्याएको।
उनीहरूले भनेको थियो होइन, 5 मिनट मात्रै ढिला गरे भए हाम्रो के हुन्थ्यो भन्दै थिए।
हो त्यही त, त्यो आफैले भने। अब अहिले चाहिँ अब म सुरक्षित छु भनेर उनी पनि जे पनि बोल्छन् होइन, उनको कुरा पनि मलाई त्यति आउँदैन। अब यो बालेन जति चाहिँ के चाहिँ नि त्यो बुद्धि पुर्याएर काम गर्न नसक्ने मान्छे हो, ओली पनि त्यही पाराको मान्छे हो।
त्यही पारा हो। मान्छे नेपाली जनताले अहिले बालेन शाहले जिताएर पछुतो लगाइरह जस्तो भइरहेको कि के होला?
होइन। पछुतै त म भन्दिनँ, अब यसले गर्ने काम यसले काम गरेर देखाउन सक्दैन यो चाहिँ होइन, त्यो बोल्या मात्र भन्ने जनतालाई परिरहेको छ।
पक्का हो। मान्छे सफल नेता बन्दैनन् बालेन शाह, तपाईँको भविष्यवाणीले त्यही भन्छ।
मेरो अब उसले त यिनीहरू असफलै हुन्छ
असफलै हुन्छ? किन असफल हुन्छन्?
होइन। किन असफल हुन्छन् भने यिनले कुन काम पहिला गर्ने कुन काम होइन दोस्रो गर्ने, कुनै कामकै छनौट गर्न सकेनन्।
ए प्राथमिकता तोक्न सकेनन्, जानेनन्।
र अब कोहीसित मिक्सअप गर्न पनि यिनले सकेनन्।
हो।
यिनीहरूले ठाडो बोल्ने खालका मान्छेहरू छन्, बोल्दाखेरि आफैले विवाद खडा गर्दा छन्।
ए अँ देखियो होइन, जेठ 17 गते बोलेको,
त्यो देखियो नि तपाईँको होइन।
संसदमा बोलेको।
अब त्यो बोलेर अब चाहिँ नि आखिर इन्डिया पनि खुसी छैन उसको। अहिले मैले देखा चाहिँ बालेन आएको न इन्डिया खुसी छ न चाइना खुसी छ।
त्यस्तै देखियो।
किनभने छिमेकीहरू त वास्तवमा खुसी हुनुपर्छ नि त होइन।
हो हो हो।
अब छिमेकी सर चाहिँ के छ, अब हामी
भन्नाले न देशभित्र शान्ति ल्याउन सके न अन्तर्राष्ट्रिय सम्बन्ध यिनले होइन कायम गर्न सके, केही पनि सके, जतासुकै असफल हो यो बालेन सरकार।
कायम गर्न सक् अन्तर्राष्ट्रिय सम्बन्ध यिनीहरूले बनाउनु होइन, बनाउनै सक्दैनन् होइन, बनाउने सफल बनाउनै सक्दैनन्। अब तपाईँको देख्नु भएन मन्त्रीहरू मैले घटाएँ भन्छन्, अब अरू सल्लाहकार
25 जना स्वकीय सचिवालय भन्नाले 25 जनाको सचिवालय सदस्य टिम बनाएको छन् बालेन शाहले।
अनि
25 जना एउटै मान्छेलाई, उनलाई मात्रै 25 जनालाई 40-40 हजार गर्दा पनि हेर्नुहोस् त कति जाँदो रहेछ, 10 लाख एकै महिनामा 10 लाख तलब जाँदो रहेछ।
त्यो कुरा छोड्नु होइन। अब फेरि तिन होइन, त्यो मात्र होइन, होइन अनि उसले फेरि के छ भने त्यो तिनीहरूको सल्लाह नि सुनेर चल्ने होइन, त्यो खालि त्यसै राखिदिया के त्यो आफ्नो मान्छे होला नि एउटा उनीहरूलाई काम दिएको तिनीहरूको
ए भुलभुलैया पार्ने मात्रै होइन,
उनीहरूको कुरा
क्षमता भन्दा पनि यसो जागिर दिएर त्यो अडाइराखेको मात्रै, आसेपासेहरूलाई यसो।
त्यही देख्छु म होइन। अब उनमा सद्बुद्धि आओस्, काम गरेर देखाउनु होइन, तर अब काम देखाउनेमा पनि उनको भत्काउने र बिगार्नेमा पहिलो प्राथमिकता रहेछ होइन।
ए त्यस्तै देखियो,
बनाउँछु चाहिँ बनाउँछु भन्दै जाने, बनाउनु चाहिँ नि यिनले सक्ने देखिएन
छाडकाड देखिँदैन। अब शेरबहादुर देउवा कस्तो नेता हो, उनी त अहिले पनि हङकङमा छन्। अब अस्ति लामो एउटा म्यासेज लेख्दै देशमा शान्ति सुरक्षा कायम भए, मेरो सुरक्षा ग्यारेन्टी भए म निशर्त भन्नाले निशर्त अब स्वदेश फर्कन चाहन्छु भनेर लेखाएर चाहिँ सरकारले सुरक्षा व्यवस्था गरिदिए, शान्ति सुरक्षाको प्रत्याभूति भए म स्वदेश फर्कन्छु भनिरहेछन्। के हो, कस्तो नेता हो शेरबहादुर देउवा?
होइन। शेरबहादुर चाहिँ के छ भने ऊ पनि अब के छ भने भित्रको खराब मान्छे होइन, होइन होइन, ऊ त्यस्तो अब झुट बोलेर हिँड्ने मान्छे पनि होइन होइन।
ए होइन, तपाईँले त राम्रोसँग चिन्नु भएको छ नि होइन?
अब उसलाई त प्रचण्डले र ओलीले झुट बोली बोलिकन होइन सिद्ध्याइदिए।
त्यही हो भन्नाले प्रचण्ड ओलीले
मैले तपाईँको शेरबहादुरलाई यो बिचमा भेट्दा पनि भनेको थिएँ होइन, तपाईँले यो यी दुइटैको जसरी बेला बेलामा विश्वास गर्नुभयो तिनले डुबाउँछन् भनेको थिएँ मैले।
ए भन्नुभएको तपाईँले सुझाव दिनुभएको थियो, तर उनले सुझाव मानेन नि, त्यही भएर आफ्नो खुट्टामा बञ्चरो हान्ने आफैले हान्ने काम गरे हो नि त।
होइन होइन, त्यो त उनी गरे। अब उनले एउटा चाहिँ के भने यो अब आफू त्यति अब उमेरले पनि अलि अब रोगी पनि के के भएको हुनाले अब श्रीमतीले राजनीति गरोस् भनेर ल्याएको त्यही उनको लागि अभिशाप भयो
हो ए त्यही अभिशाप हो। भनेपछि अब देउवाको राजनीतिक भविष्य के छ त? अब
होइन। अब देउवा आफैले अब राजनीति गरेर अगाडि आउन सक्दैन, गाह्रो छ
सक्दैनन्। स्वदेश फर्क्यो भने त उनी त मुद्दा पर्ला, जेल जाला, के छ?
होइन होइन त्यो होइन, जेल चाहिँ नि अब नजालान् होइन, किनभने अब उनले त्यो गर्ने त्यस्तो होइन होइन।
जेल जाने सम्भावना छ?
उनलाई भन्दा अप्ठ्यारो बरु उनको श्रीमतीलाई आउन सक्छ
श्रीमतीलाई ए आर्जु देउवा राणालाई। अब प्रचण्डको विषयमा पनि हुन त अलिकति कुरा गर्नुभएको छ। प्रचण्ड कस्तो नेता हो, के छ उनको भविष्य? अब उनी 5 लाख सडकमा ल्याएर हामी फेरि सत्ता कब्जा गर्न सक्छौँ भनेर धारे हात लाएर खुट्टा उचालेर बसिरहेछन्, सायद फेरि प्रधानमन्त्री बन्छु भन्ने आश छ उनको।
होइन। होइन प्रचण्ड होइन, उसलाई आश छ। मलाई चाहिँ के भन्छ त्यो बिना फाँकमा जति मान्छेहरू मारिए प्रचण्डले सबलाई उकासेर ए म होइन कायापलट गराउँछु, तिमीहरू सबै चाहिँ होइन तिमीहरूको सब के अरे भाग्य भविष्य बनाउँछु, दिन फिर्छ तिमीहरूको भन्दा भन्दै होइन आखिर सबैलाई सिद्ध्याइदिए। पार्टी पनि सिद्ध्याउँदै सिद्ध्याउँदै गएर अब एक्लो भएर बसेका छन् होइन। र त्यो उचेले चाहिँ नि ऊ के अरे अन्तिम आर्यघाटमा लाँदा पनि म प्रधानमन्त्री बन्छु नै भनेर हिँड्ने मान्छे हुन्। त्यो उनलाई त्यो प्रधानमन्त्रीको चाहिँ खुब स्वाद आएको छ होइन।
ए उनी ए ए प्रचण्ड प्रधानमन्त्री बन्छ कि बन्दैन त अब?
अब बन्दैन, मैले तपाईँलाई अहिले भने नि शेरबहादुरले आफूले प्रधानमन्त्री बन्ने एकपल्ट प्रचण्ड अर्कोपल्ट ओलीलाई दिएर आफूले आफैलाई सिद्ध्याए। किन भन्दा त्यहाँ यिनीहरूले के गर्नु भने यिनीहरूको जब सिट
ए तपाईँले त देउबा 7 चोटि प्रधानमन्त्री बन्छ भन्नुभएको थियो होइन?
होइन होइन, मैले त्यो सिट कम होइन, यिनीहरूको सिट कमै थियो कम्युनिस्टहरूको होइन, उनले त्यसरी यिनीहरूलाई चाहिँ नि खुसी पारेर जानुपर्ने थिएन। चुनावमा गए पनि बरु होइन काङ्ग्रेसलाई नै फाइदा गर्थ्यो होइन। अब उनी त्यही कम्युनिस्टको बोली र कम्युनिस्ट चाहिँ नि तपाईँको चाहिँ नि अलि छली ठग हुन्छ नि, त्यसै कुरा सुनेर ठग्यो।
हो हो, ए त्यही भए हो भने प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्दैन, प्रचण्ड ओली देउबा कोही बन्दैन अब प्रधानमन्त्री।
मैले होइन, मलाई त लाग्दैन अब यिनीहरूलाई अब त्यो स्थिति आउने म देख्दिनँ।
अनि राजसभाको पनि भविष्य छैन भन्छन्, अब कसको चाहिँ भविष्य होला त्यो देशमा? अब दलमाकै नेताको हिसाबले चाहिँ
अब यो परिस्थिति हेर्दा त अब
कि नयाँ मान्छे अझै आउँछन्, फेरि नयाँ नै आउँछन् बरु, नयाँ नयाँ युवाहरू नै अब राजनीतिमा आउँछन्।
होइन, यिनीहरूले अब यही अहिले यो बालेनहरूले यो चलाउन नसक्ने स्थिति आयो भने यिनीहरूले नयाँलाई दिनुपर्ने स्थिति आउँछ।
अनि हर्क चाहिँ के हुन्छन्, विकल्प हुन्छ नि हुँदैन अहिले? हर्क
अहिले अर्को विकल्प हुँदैन।
अहिले हुँदैनन्, किन उनलाई मान्छेहरूले पत्याउँदैनन् कि के छ?
होइन, पत्याउनु नपत्याउनेले होइन होइन, अब उनी त्यत्रो 7 सिटको मान्छेलाई अहिले त्यत्रो गर्नुपर्ने अवस्था छैन कि।
ए अब गगन थापा के छ, अब कङ्ग्रेसको भविष्य के छ गगन थापाको?
होइन, गगन थापाले यो पार्टी मिलाउन सक्दैन, फुटेर गयो भने उनलाई पछि पनि नोक्सानै हुन्छ।
अब हिजो वरिष्ठ नेता गोपालमान श्रेष्ठको पनि निधन भयो, अब के छ अब गगनलाई साथ दिएको भन्ने कुराहरू उनको आइरहेको थियो, के छ एकाएक उनको निधन भयो भन्ने कुरा आयो, के हो यो?
होइन होइन, त्यो निधन भन्ने कुरा त होइन, त्यो अर्कै।
केही षड्यन्त्र भएर निधन भयो कि उनको हस्पिटलमै निधन भएको कुराहरू आइरहेको छ?
ए होइन होइन, अब त्यो मान्छे अलिक त्यो अब रोगी पनि हो होइन, त्यो हटको पनि बिरामी थियो क्यारे, अब त्यो सुगर प्रेसर भएको मान्छे गयो नि एकाएक।
हो यो कालकै ए भन्नाले अब त्यो अरू त्यो षड्यन्त्र नहुन सक्छ
छैन, त्यसलाई कसैले उ गरेको छैन।
छैन।
त्यो
अब गगन थापा यो देशको प्रधानमन्त्री कहिले बन्न सक्ला त बुवा?
होइन, उनले चाहिँ अब मिलाएर लग्यो भने अब आउनेमै सक्छन्, मिलाएनन् भने होइन अर्को फेरि त्यो के अरे यो चुनावमा आएनन्, अर्को चुनावमा नि आउँदैनन्, तेस्रो चुनावमा आउन सक्छ।
ए त्यस चुनाव आउन सक्छ? गगन थापा चाहिँ प्रधानमन्त्री चलाउन सक्ने मान्छे हुन्?
प्रधानमन्त्री चलाउन सक्ने मान्छे
के छ गगन थापाको क्षमता चाहिँ?
होइन। उसको क्षमता के भने अब अरूको नि कुरा सुन्ने मान्छेलाई होइन मिलाएर हिँड्न सक्ने मान्छे हो, उसको त्यही हो।
त्यो जे होस् राम्रो छ होइन। अरू अब के छ राप्रपा राजन लिङ्गदेनहरूको भविष्य के छ?
होइन, अब राजेन्द्र लिङ्गदेन चाहिँ के छ भने नि यो राप्रपा अब बिग्रिने हालतमा छ, कसैले पनि सुधार गर्न सकेनन् होइन। अब त्यो राजेन्द्रको चाहिँ के थियो भने जब त्यो ऊ चाहिँ नि उनले पार्टी के अरे निर्वाचित भएर आए, अब यसले केही गर्छ भने उनलाई पनि जनताले त्यत्रो विश्वास गर्न सकेन।
ओहो, भनेपछि यो देशमा राज संस्था फेरि पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, राज संस्थाको त मान्छेलाई अहिले पनि विश्वास छ होइन। अब राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन नगर्ने हो भने होइन राजाको रूपमा चाहिँ नेपाली जनताले मन पराएकै मान्छे हो।
मन पराएको मान्छे हो। राज संस्था पुनर्स्थापना हुन सक्छ यो देशमा फेरि?
होइन, अब यो जम्मै यिनीहरू यसरी गयो भने त तिनीहरू त्यतैतिर त बढिरहेको देखिन्छ।
चाहिँ राजा नै हुन् विकल्प भन्न सक्छन्? ज्ञानेन्द्र राजा हुन्छ नि हुँदैनन् फेरि अब
होइन, मैले राजा त भन्छन्, तर अब के छ भने
भन्नाले ए अझै हुन्छन् ज्ञानेन्द्र राजा, दुईचोटि त भइसक्यो नि।
होइन, उसो भयो के अरे छ भनेदेखि
एउटा बच्चाकै बेलामा भए, एउटा 58 सालपछि भए।
राजा होइन, राजा त होइन तेस्रो उसमा वृद्धावस्था नि बन्न सक्छन् भने अब मैले होइन, तर के छ भने
हो हो, कति समय लाग्ला त अब राज संस्था आउन त्यसो भए?
अब राजसंस्था आउन अब मलाई त लाग्छ यही 1.5 वर्षको हो, अब आउँदो 1.5 वर्षभित्र त्यो परिस्थिति ज्ञानेन्द्रको लागि नि एकाएक बन्न सक्छ।
ए
अहिले
ए ए भनेपछि अबको 1.5 वर्षमा चाहिँ राजा राज संस्था ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा बस्ने त्यो वातावरण बन्न सक्छ अब।
राजगद्दीमा बस्ने, प्रत्यक्ष शासनमा नबस्ने, उनले पनि प्रत्यक्ष शासन लिन खोज्दैन।
ए भन्नाले संवैधानिक राजा मात्रै हुने, बेलायतको जस्तो होइन, संवैधानिक राजा हुने।
संविधान हो। अब उनको चाहिँ के हुन्छ भने ज्ञानेन्द्र चाहिँ आउँदाखेरि दलहरूलाई चाहिँ मिलाउन सक्ने पनि हुन्छ।
ओहो, जस्तो भन्नाले के उनले अभिभावकीय जिम्मेवारी लिन सक्छन्?
अभिभावकीय जिम्मा लिएर होइन त्यो गऱ्यो भने यिनीहरू अहिले राम्रा राम्रा मान्छे गरेर होइन दलहरूलाई जुटाउनु पनि सक्छन् उनले।
तर दरबार हत्याकाण्डको विषयमा अहिलेसम्म सत्य तथ्य बाहिर आएको छैन। अनि कसरी राजा ज्ञानीलाई एकाएक विश्वास गरेर जनताले फेरि राजा बनाउलान् भन्ने प्रश्न पनि छ नि बुवा, त्यो ठ्याक्कै के हो भन्नुहोस् त त्यो विषयमा।
होइन होइन त्यो प्रश्न त होला, तर दरबार हत्याकाण्डमा म त यकिन छु होइन, त्यो काण्ड चाहिँ बाहिरी कसैले गराएको होइन, त्यो दिपेन्द्रले गराएको हो होइन।
ए दिपेन्द्रले हो? तर अस्ति पनि केपीले बोले आफ्नै बाबामालाई एउटा जाबो एउटा प्रेमीको प्रेमिकाको लागि बाबामाको हत्या गर्ने कसले गर्छ, त्यो हुँदै नहुने कुरा भन्छन् केपी ओलीले।
होइन त्यो त ओली त जे पनि भन्छ उसलाई थाहा छैन त्यो होइन। मैले चाहिँ के छ भन्दाखेरि
तपाईँले थाहा पाउँदा त्यसो भए दिव्यानी राणासँगको प्रेम सम्बन्ध, ए दिपेन्द्र प्रेम सम्बन्ध कारण भन्नाले आमाले मानेनन् होइन, भनेपछि परिवारै सिद्ध्याए खाएको तालमा।
होइन, हो त्यही प्रेम सम्बन्ध होइन, आमाले र हजुरआमाले मानेनन् होइन, बाउले निर्णय दिन सकेन राजा वीरेन्द्रले होइन, त्यो निर्णय
अनि त्यति गर्दा अनि मान्छे बाउमा नै मार्छन् त,
होइन उसले मार्न खोज्या त बाउलाई नै थियो।
बाउलाई मात्रै थियो, अनि परिस्थितिले अरू सबै 10-11 जना मरे।
परिस्थितिले त्यो मऱ्यो, किनभने घटना भने त्यही हुन्छ होइन, दुर्घटना भने। अब तपाईँको चाहिँ नि उसले के छ भने बाउले निर्णय दिन सकेन भनेर उनी रिसाइरहेका थिए, आमासँग त उनी एकदमै रिसाएका थिए होइन।
ए ओहो।
उनलाई एउटा के पर्यो भने अब तिमी यो चाहिँ के अरे पशुपतिकै छोरी बिहे गर्ने भए तिमी चाहिँ राजा चाहिँ निराजनलाई बनाउँछु भनेर पारा तातो, अनि उसले होइन बाउलाई नि मारो, आमालाई नि मारो, निराजनलाई नि मारो, अरू होइन केही।
ए भनेपछि पारो तात्यो उनको, त्यही भएको हो, अन्यथा केही होइन। अब अन्त्यमा जहाँ जाँदै
ज्ञानेन्द्र के अरे त्यो उसले धीरेन्द्रले बन्दुक खोस्न नगएको भए त्यो अरू बात थिए, उसले त्यो बन्दुक खोस्न गएर
ए जनहरूलाई नि सिद्ध्याए, अगाडि जो जो आउँछ छुट्याउन आउँछ उसले सबैलाई हान्दै गए।
हानिदियो। किनभने
तर दिपेन्द्रको त मुकुन्डो लाउनेहरू पनि 10-12 जना थिए भन्छन्, त्यो त्यत्तिकै हो, हावामा प्रचार गरे।
होइन त्यो त गलत हो।
अब अन्त्यमा जाँदा तपाईँ ठ्याक ठ्याक मिलाउँदै आउनु भएको छ, कति छ त अब यो सरकारको आयु? यो देशै द्वन्द्वमा फर्न लागेको छ, बालेन सरकारको आयु कति छ, कति दिन अब कति समय टिक्छ यो सरकार?
होइन अब अहिले मैले यो छ नि वर्ष नागो भने ठुलै कुरा हुन्छ,
ए वर्ष पनि नाग्दैन बालेन शाहको सरकार। किन यो भन्नाले त इतिहासमै यो पनि एकदमै कम टिक्ने सरकारहरूमध्ये पर्छ बालेन सरकार।
अब त्यही देखिन्छ उनको गतिविधिले त्यो देखे है। फेरि यो अर्का कारणले होइन, उनकै कारणले, बालेन शाहको कारणले उनी 1.5 वर्ष मजबुत प्रधानमन्त्री भएर बस्न सक्ने म देख्दिनँ।
ए बालेन शाहकै कारणले 1.5 वर्ष पनि जाँदैन यो सरकार। भनेपछि अब यो यत्रो दुई तिहाईको सरकार 5 वर्ष ढुक्क भने यो अवस्था छैन, 5 वर्ष जाने केही हुँदैन त्यो।
ए छैन छैन, त्यही आउने मान्छेहरू त्यो होइन, अब को कस्तो भनेर पनि कसैले हेरेन, तिनलाई भोट दिए होइन।
हो हो हो।
अब तिनीहरूबाट यिनीहरूलाई मद्दत पनि हुन्न, यिनीहरूले पनि तिनीहरू आए पनि आफ्नो जो जो छ नजिकका मान्छे रविले पनि त्यही गर्ने हो, यसले पनि त्यही गर्ने हो, नजिकका मान्छे लिने, शासन चलाउने, जति दिन चल्ला चल्ला।
त्यही देखियो, त्यस्तै देखियो होइन। भनेपछि भन्नाले ज्योतिषी विज्ञानले पनि प्रधानमन्त्री अथवा व्यक्तिको अभिव्यक्ति व्यवहारका कारण पनि उनीहरूको आयु कति लाने, उनीहरू कति टिक्ने भन्ने निर्धारण हुन्छ।
ए हुन्छ हुन्छ,
मान्छे उनको अहिलेको गतिविधि होइन, व्यवहार कार्यशैली देख्दाखेरि बालेन शाहले दिन प्रतिदिन उनको सरकारको आयु घटाइरहेछन् बुवा।
होइन यही घटाइरहेछन् उनले। किन छ भने यो अहिले काम गराइबाट सुधार गर्न सकेनन्, सुधार गर्न खोजेनन् भने होइन, अब पब्लिकसँग पनि घुलमिल गर्न नसक्ने, अब होइन पार्टी नेताहरूसँग नसक्ने भयो भने उनीहरूलाई एक्लिहाल्छन्,
हो। हो हो।
त्यो एक्लिहाल्छन्।
अहिले राजीनामा माग भइसक्यो मधेसमा होइन, सबैभन्दा धेरै भोट आएकै मधेसमा, मधेसमै उनको विरुद्ध चर्को।
हो होइन, मधेसलाई चाहिँ यिनले के रहेछ भने नि आउने बित्तिकै त्यहाँ त्यो कर सर के के लिदिएर सबै मधेसीलाई चिडाइहाल्ने।
हो ए चिडाइसक्यो होइन। मान्छे बालेन शाहलाई रुचाउने भने तिनकै कार्यकर्ता तिनकै सांसद बाहेक त्यही पनि आधा सांसदले त विरोध गर्न थाले चाहिँ कोही अहिले लगभग उनीबाट टाढिने मान्छेहरूको सङ्ख्या धेरै हुन थाल्यो अहिले।
होइन अब उसले गरेकै काम हेर्नुहोस् न, त्यो आफ्नो स्कुल पढे कलेज पढे साथीलाई ल्याएर अनि त्यसले चाहिँ नि उनीहरूले मद्दत गरेर यसले शासन चलाउने भन्ने कुरा त्यो त म देख्दिनँ।
हो हो। स्वास्थ्य र शिक्षामा पनि हेर्नु त कर लगायो, उल्टो निःशुल्क हुनुपर्नेमा बल्ल फिर्ता लिए अस्ति फेरि, तर व्यवहारमा चाहिँ कार्यान्वयन भइरहेछ भन्ने कुरा आएको छ।
होइन जम्मैमा कर लगायो नि होइन,
त्यो कर लिएको हस्पिटल जाँदा अहिले लिन्छन् भनिरहेका छन्, स्ट्याटसबाट फिर्ता लिए त्यही पनि उनले अस्ति।
त्यो होला होइन सबभन्दा। अब यिनी के छ भने त्यत्रो मजबुत इरादा भएर देश बनाउने मान्छे पनि होइनन्। चुनावको बेला हामी काम गरेर देखाउँछु त भने होइन, उनले आफैले बोल्दा आफैलाई विवादमा ल्याउने मान्छे भएको हुनाले होइन, उनीको भाषा शैली व्यवहार लामो बोल्दाखेरि आफै फस्ने रहेछन् क्या,
हो, मान्छे बुधबारको जुन सर्वदलीय बैठक बोलाए रवि लामिछानेले, त्यसमा पनि उनी सहभागी नहुनु, यस्ता यस्ता गतिविधिले पनि उनको आयु, उनको सरकार टिक्ने कुरामा यसले पनि उनलाई घाटा भन्नाले उनलाई नै घात भइरहेछ, घाटा नै भइरहेछ होइन, झन् झन् कमजोर बनिरहेछ सरकार।
उसलाई घाटा नै हुन्छ, घाटा नै भइरहेको। अब भन्दाखेरि
पार्टीबाट पनि समर्थन नपाउने, कार्यकर्ताबाटै समर्थन नपाउने हो भने विरोधीले त यसै विरोध गरिरहेछन्।
होइन, मैले त त्यो अस्तिको घटनाबाटै यो देशलाई चाहिँ नि अझ चाहिँ विपत्तिको भुमरीमा होइन अझै यिनीहरूले हाल्छन् कि भन्ने मलाई लाग्छ होइन।
ए अझै विपद आपद विपद आउन सक्छ,
यिनीहरूले राम्रो गरेर देशलाई बनाएर सबैलाई खुसहालीमा राख्न सक्दैन।
त्यस्तो अवस्था देखियो। हस् बुवा नमस्ते, यहाँलाई यो समय र संवादलाई धन्यवाद, नमस्कार।